माइतमा बसेर कति दुःखले पढाएको थिएँ सर मैले यसलाई। घर पनि छैन, यसलाई घर लाने स्थिति छैन सर, लगेर राख्ने घर छैन। अब माइतमा अटाइन्न, अब अगाडिको स्थिति अब मेरो छैन चल्ने।
अब मम्मीले सानोमा हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, दुःखले पढाउनु भयो, बाबाले साथ दिनु भएन। अब ठुलो भएर पाल्ने, मम्मीलाई सुखी राख्ने सपना थियो। अब सपना पुरा हुने भयो भन्दाखेरि यस्तो भयो। अब डाक्टरले हिँड्छ, अब कुर्सीमा बस्छ भनिराख्नु भएको छ। अब लाउरे बन्ने सपना त गयो, अरू काम गरेर मम्मीलाई सुखी राख्ने यताउति गर्न सकिन्छ कि भन्ने।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रनपछाई, डिजिटल अनलाइन टिभी र स्वाभिमान क्रिएसनमा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ। आज फेरि म अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। कहिले अन्तर्वार्ता प्रस्तुत गर्छौँ, कहिले समाचार प्रस्तुत गर्छौँ, कहिले दिन दुखीका कुराहरू हामीले प्रस्तुत गर्छौँ। आज पनि त्यस्तै भिडियोको साथमा म उपस्थित छु। एउटा जिन्दगीले के सोचेको थियो, एउटा गीत छ नि, के सोचेको थिए जिन्दगीमा, के के भयो आज। हरेकको जिन्दगी सोचे जस्तो हुने भए के के हुन्थ्यो होला। सोध्छु एउटा, हुन्छ अर्कै। आज त्यस्तै भइदिएको छ एकजना भाइलाई र त्यो भिडियो तयार पार्नको लागि म आएको छु र त्यहाँको भित्री कथा कसरी के भयो भन्ने कुराहरू हामी अझै अगाडि बढाउँला। र एउटा दुःखन्त कथा छ जसले आफ्नो जिन्दगीमा फुल्ने, भर्खर भर्खर फक्रिने त्यो समय फुल्ने इच्छा राखिरहेको थियो, केही गर्ने इच्छा राखिरहेको थियो। त्यही गर्ने बेलामै एक्कास एक्सिडेन्ट भइसके पछाडि सबै सपना एउटा सिसासरी फुटेका छन्। त्यही फुटेका सपनाहरूको विषयमा हामी कुराकानी गर्दैछौँ। उहाँलाई अहिले सहयोगको आवश्यकता छ। हामी यो भिडियो मार्फत पनि के चाहन्छौँ भने हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। तपाईँ हामी सबै मिलेर फेरि उहाँको त्यो अहिले फक्रिन लागेको त्यो एउटा जिन्दगी जसरी अहिले एउटा झरौँ कि मरौँ टाइपमा भइराखेको छ नि, त्यसलाई फुलाउनको लागि, उहाँलाई निको पार्नको लागि केही आर्थिक सहयोग गर्नुपर्नेछ र उहाँको जिन्दगीमा केही भए पनि हामीले हेल्प गर्नुपर्नेछ। त्यसैले यो भिडियो तयार पार्दैछौँ। सुरुमै धेरै बोल्नुभन्दा पनि म उहाँहरूसँग कुराकानी गर्दैछु। उहाँको मम्मी हुनुहुन्छ, थोरै बेड सिन पनि हामी देखाउँ, बेडमै हुनुहुन्छ। यो घरमा उहाँहरू कोठा भाडामा बस्नुभएको छ र त्यहाँ नै उहाँलाई व्यवस्था गरिएको छ। यसको विषयमा के हो कसो म बुझ्दैछु। तपाईँ आमा हुनुहुन्छ होइन?
हजुर हजुर नमस्कार, मेनुका खड्का।
नाम मेनुका खड्का।
हजुर, घर मेरो अर्घाखाँची।
घर कहाँ पर्यो यहाँको? अर्घाखाँची पर्यो।
हजुर
अब यो एक्सिडेन्ट कसरी भयो? मैले पनि अलिअलि तपाईँले अघि भनिसके पछाडि मलाई पनि अलिअलि कुरा थाहा भयो।
हजुर
जुन कुरा सोच्दा सुन्दा पनि नरमाइलो जोकैलाई लाग्छ होइन।
हजुर।
यस्तो भर्खर भर्खरको बाबुलाई तपाईँ एक्सिडेन्ट भएर अहिले यसरी यो अवस्थामा हुनुहुन्छ, कसरी के भयो पहिले यो कुरालाई बताइदिनुहोस्।
यो सर भर्तीको लागि रिपोर्ट लिन जाँदाखेरि घटेको घटना हो।
हजुर, कति समय अगाडिको कुरा हो?
भर्ती हुन जान भनेर यो कार्तिक 20 गतेको कुरा हो सर।
कार्तिकको अघिल्लो वर्ष?
हजुर, अघिल्लो वर्ष कार्तिक 20 गतेको कुरा हो।
अघिल्लो वर्ष भनेपछि छोरालाई भर्ती बनाउने तयारीमा हुनुहुन्थ्यो
हजुर, पुरै तयारीमा। तयारी त ग्यारेन्टी थियो यो भर्ती हुने भन्ने। मेरै भान्जा सेन्टरमा पर्नुभएको थियो डेराडुन। रनिङ कटाएपछि भित्रको सबै भान्जाको हातमा थियो, यसको बुझ थियो कि अहिले भर्ती हुने त
है। सपना एक्कासी चकनाचुर भयो।
सपना चकनाचुर भयो।
तपाईँलाई रिपोर्ट बनाउन भनेर जिल्लामा पठाउनु भएको थियो है।
हजुर,
एक्कासी फोन आयो, के भयो? तपाईँ कसरी थाहा पाउनुभयो एक्सिडेन्ट, कहाँनिर एक्सिडेन्ट गर्नुभयो?
सुपा नरपानी पुग्दाखेरि एक्सिडेन्ट भयो। फोन नम्बर बाबुले चाहिँ दियो, बाबुले फोन नम्बर दिएपछि मलाई फोन आयो, अरू कसैकोबाट फोन आयो।
कस्तो लाग्यो त्यति बेला?
त्यति बेला त कस्तो लाग्ने, आफूलाई पनि बाँच्ने मन लागेको थिएन सर त्यति बेला त नै।
लाग्यो तपाईँको त्यो सपनाहरू सबै एकैछिनमा चकनाचुर भयो है।
चकनाचुर भयो।
कति भयो यसरी बेडमा बाबुलाई यसरी उपचार गरिरहनु भएको?
10 महिना भयो यहीँ आउनुमा।
10 महिना भइसक्यो है। कि अब यो उपचार अझै सम्भव छ कि छैन, कि के अवस्था छ
यो त ग्यारेन्टी छैन सर, सम्भव छ पनि छैन पनि, ग्यारेन्टी छैन नै।
है? उहाँहरू कति वर्षको हुनुहुन्थ्यो बाबु त्यहाँ एक्सिडेन्ट पर्ने बेलामा?
असोजमा 19 वर्षको ला थियो, कार्तिकमा एक्सिडेन्ट पर्यो।
कार्तिकमा 19 वर्ष
हजुर, लाग्ने सायद एक्सिडेन्ट पर्यो।
19 वर्ष भर्ती हुनको लागि कागजहरू बनाउन जिल्लामा जानुभएको थियो।
हजुर
त्यो कागज ल्याउन आउँदै
ल्याउन लिन जाँदा यस्तो भयो, ल्याउन नपाउँदै नि कागज अहिले उहीँ छन् सर, हामी गएको छैनौँ लिन।
अझै उतै छ अब त्यो सपना अब रह्यो अब त्यो कागज
अँ उतै छ। अब त त्यो कागज किन ल्याउनु पर्यो, किन ल्याउनु पर्यो त?
यस्तो एउटा दुःखद खबर होइन। उहाँहरूसँग गाडीमा को को हुनुहुन्थ्यो?
यसैको हजुरआमा, माइलो बाबा, साइलो बाबा, कान्छो बाबा,
उहाँहरू
उहाँहरू तिनजना, हजुरआमा, कान्छो बाबा, साइलो बाबा उसै समय जानुभयो के अरे, माइलो बाबा ठिक हुनुहुन्छ।
माइलो बाबु ठिक हुनुहुन्छ।
हजुर,
बाबुको खास समस्या त्यति बेला एक्सिडेन्टमा पर्दा के भयो?
मेरुदण्डै मान्छे। हजुर,
अब कहाँनिर अलि माथि नै?
माथि नै कतिको 5 6 4 5 को।
हजुर। अब के भन्नुहुन्छ डाक्टरले, कसरी तपाईँलाई अब अप्ठ्यारो भइराखेको होला यो अवस्थामा? अब तपाईँ कोठा भाडामा बसिरहनु भएको छ है, उपचारको लागि पनि आजसम्म कति खर्च गर्नुभयो होला, के कस्तो अवस्था छ अहिलेसम्म, कसरी यसरी यो समयसम्म आइरहनु भएको छ?
डक्टरले त उपचार त डक्टरले त भन्नुभयो ठिक हुन्छ पनि, अब यसको यिनी दुखाइ यिनी सरिराख्दाखेरि ठिक हुन्छ भन्नुभयो। जहाँसम्म खुट्टा नचले कम्मरबाट माथि राम्रोसँग चल्छ, कुर्सीमा बस्छ भन्नुभयो।
कुर्सीमा बस्नेसम्म हुन्छ भन्नुभयो।
अँ अँ भन्नुभयो, जहाँसम्म खुट्टा पनि आजभोलि खुट्टा पनि चल्छन् भन्नुभयो कि।
त्यसो आज खुट्टा कस्तो सुधारहरू छ बाबुलाई?
पहिलाभन्दा त धेरै सुधार छ सर, अहिले त धेरै सुधार छ पहिलाभन्दा त। पहिला त बाँच्छ नभनेको हो कि, 15 दिन त भेन्टिलेटरमा राखेर बसेको हो कि।
कति दिन हस्पिटलमा हुनु पऱ्यो त?
3 महिना।
3 महिना।
हजुर,
3 भाइ कि 3 बहिनी?
एउटा छोरी, अँ 2 भाइ छ।
एउटा छोरी, 2 भाइ। उहाँ चाहिँ कान्छो हुनुहुन्थ्यो?
जेठो कान्छो,
ए कान्छो बाबु हुनुहुन्छ, जेठो छोरा।
जेठो छोरा।
भर्ती गराउने समय भर्ती भयो,
कति दुःखले पढाएँ, के के गरेँ सर, काम लाए।
कति सपनाहरू थियो होला हजुर।
माइतमा बसेर कति दुःखले पढाएको सर मैले। घर पनि छैन,
माइतमा बसेर बच्चा हुर्काएर भर्ती बनाएर
अब त भर्ती हुन्छ भनेर दुवैजना भनेर बम्बई गएर एक वर्ष काम सिकेर नि आएको हो।
सुखका दिन आउला,
उता भर्ती हुने भनेर उता भएर सर
भर्ती भयो भने सुखका दिन आउला।
सुखका दिन आउलान् भनेर।
तपाईँको माइत कहाँ हो?
गुल्मी चारपाला।
कुन विचारपाला?
हजुर,
माइतमै बसेर बच्चा
अँ माइतैमा बसेर हुर्काएको हो। यसको बाउको त कहिले पनि आडो आधार भएन मलाई।
के उहाँले खास के गर्नुहुन्छ?
गर्न त पन्जाबमा नोकरी हो के अरे गर्ने, तर छैन आडो आधार। मलाई यत्नासम्म ल्याउने मेरो आइ आफन्त हुन् सबै
आइहाल्छ। बुटोलमा कति वर्ष अगाडि आउनुभयो?
नै। अहिले जाऊ सर, गाडी बाबु यस्तो भएर आएको हामी
यस्तो भइसकेपछि उपचार गर्न कति वर्ष
उपचार गर्नको लागि आएको नाइन। म उहीँ गुल्मी चारपालै बस्थेँ।
चारपालै बस्नु के गर्नुहुन्थ्यो
हजुर, माइत बसेर अब कसरी हुन्छ, यिनी तिनवटा छोरछोरी पढाउन पर्यो, यिनीहरूलाई पढाउने, माइत बसेर बाख्रो पाल्ने, कुखुरो पाल्ने, कतै निमेक गर्ने गरेर
बाख्रो कुखुरो पालेर चलाएको जिन्दगी अनि बच्चाहरूलाई पढाउनु पर्यो, कति गाह्रो थियो होला। अब झन् बुटोल आइसकेपछि रुम भाडा तिर्नु पर्यो, भाडा तिरेर बस्नु पर्यो, खानु पर्यो, बाबुलाई उपचार गर्नु पर्यो, झन् दुःख माथि दुःखै भइराख्यो तपाईँलाई। कसरी दिनहरू चल्दैछ?
अब सबै यहीँ आई आफन्तले गरे हन्, दिदीका छोराहरूले छोरीहरूले यिनीहरूले सहयोग गरेर यहाँसम्म ल्याइ पुऱ्याए।
सहयोग गर्नुहुन्छ
अब अगाडि केही उपाय लागेन मलाई।
अगाडि?
अब एकखेर दिएकालाई दोबारा लियो भन्न भएन, अप्ठ्यारो भयो।
हजुर,
अब यसलाई घर लाने स्थिति छैन सर, लगेर राख्ने घर छैन।
हजुर,
अब माइतमा अटाइन्न। अब अगाडिको स्थिति अब मेरो छैन चल्ने
अबको स्थिति छ।
नै, अबको स्थिति छैन।
अब कुरा आर्थिकमै गयो, पैसा चाहियो, बाबुलाई उपचार पनि गर्नु पर्यो, बस्नु पर्यो।
हजुर, दिनको 1000 रुपियाँ डक्टर फिस हो सर।
त्यो दिनको 1000 डक्टरले लैजानुहुन्छ, यहीँ आएरै?
हजुर, डक्टरले लैजानुहुन्छ। यही आएर 1 घन्टा थेरापी गर्नुहुन्छ, त्यहाँबाट दिनको 1000 उहाँले लाने।
हजुर, दिनको 1000 रुपियाँ छ। अहिलेसम्म कसरी अब आफन्त गर्नुभएको छ तपाईँलाई खानको लागि यता कसरी गर्नुभएको छ, के काम गर्नु?
खानाको काम त के गर्नु नि सर, अब यसैको सुसार गर्नु पर्यो नि मलाई त। अब डक्टरको मात्रै थेरापीले आश गर्न भएन, थेरापी हामीले पनि गर्न पर्यो। अब कतिखेर दिशा गर्छ भन्ने, कतिखेर पिसाब फाल्ने भन्ने, कतिखेर के खान्छ भन्ने, मलाई त यसैको भयो कि सर। मैले त बाहिर काम गर्न जान नि त पाइनँ नि।
बच्चाहरूको पढाइ
अब बच्चाहरूको पढाइ गुल्मीमै छ, अब यो परीक्षा दिएर आएको यहीँ छ, नानी 11मा पढ्थ्यो, अब उहीँ छि। अब छोरछोरी छोरछोरी बिचल्ली परे मेरा।
एकदम दुःखद कुरा,
दुःख त कति हो कति हो सर।
जो सोच्नु भएको थियो तपाईँले एउटा माइकमा बसेर दुःख गरेर आफूले बच्चाहरू हुर्काएर अब त मेरो छोराले के गर्छ है, अब त भर्ती होला, मेरो सुखका दिन आउला, एउटा घर बनाउला, बसौँला, छोराले जागिर होला भन्ने समयमा यस्तो एक्सिडेन्ट
हजुर। अब मेरो अब सुखका दिन आयो, अब छोरो भर्ती हुन्छ, अब सुखका दिन आयो भन्ने कत्रो ठुलो सपना थियो सर, भएन, दैवले चुँडे
बाबु बोल्न सक्नुहुन्छ?
बोल्छ।
अब के भन्नु, हामीलाई पनि सोध्न पनि अप्ठ्यारो स्थिति होइन। तपाईँलाई यो भिडियो हेर्नेहरू जो सोचले, जो नेपालीहरूको अलिक ठुलो मन हुन्छ होइन, एकअर्काको दुःख देख्न सक्नुहुन्न, दुःख देख्न नसक्नेहरूले यो अवस्था देखिरहँदा, एउटा रुम भाडा लिएर बसिरहँदा, भर्खर फोक्रिन लागेको एउटा बाबुलाई एउटा इन्डियन आर्मी बन्ने सपना थियो उसको होइन, कागजात बनाउने जाने अवस्थामा एक्सिडेन्ट भइसके पछाडि ती सपना सबै सिसासरी फुटेका छन् र अहिले बेडमा यसरी बसिरहनु परेको छ। आमाले उहाँको हेरविचार गरिरहनु भएको छ। उहाँको चाहना यही हो कि अझै कहीँ मनकारीहरूले सहयोग गरिदिनु भयो भने मेरो छोरालाई राम्रो होला, निको होला, भोलि एउटा धेरै नभए पनि एउटा कुर्चीमा बसेर आफै दिसा पिसाब गर्न सक्ने भइदिन्छ कि भन्ने तपाईँको चाहना हो।
मेरो चाहना त्यही छ, खुट्टा नचले पनि कुर्सीमा बसेपछि पढियो छ, पढ्ने दिन छ, घरै बसेर पनि पढ्छु भने पढ्ने र केही गर्छु भने।
कति पढाउनु
12 पढेँ।
12 क्लियर
हजुर, 12 क्लियर गरेको। कुर्सीमा बसेर केही कलम समाइदिए पनि अब भने नि अरूहरूले यो कुर्सीमा बसेर कलम समाएसम्म हामीले केही गरिदिन्छौँ भाइको लागि, दाइका छोराहरू छन्, दिदीका छोराहरू छन्, अझै पनि उनीहरू पछि हटे छैनन्। यो ठिक हुन पर्यो।
बाबु नाम भन्नुहुन्छ
बिनोद खड्का।
विनोद खड्का। अब एउटा अहिले बेडमा हुनुहुन्छ तपाईँ, बोल्न पनि अप्ठ्यारो छ, तपाईँको हातहरू चल्दैन भन्नुहुन्छ आमाले। गुल्मीमा बस्दै अहिले यसरी भिडियोमा बसिरहनु भएको छ, बेडमा हुनुहुन्छ। एउटा सपना थियो इन्डियन आर्मी बन्ने अनि आफूले सोचेको चाहेको कुराहरू गर्ने, त्यो ठुलो सपना एक्कासी मरेको छ होइन। मलाई त लाग्छ सधैँको लागि मऱ्यो तपाईँको लागि त्यो सपना है।
हजुर, अब
कस्तो फिलिङ्स भइराखेको छ, के हुँदो रहेछ जिन्दगी, के रहेछ?
त्यो त अब के भनौँ,
एउटा सोच्नु भएको थियो इन्डियन आर्मी
अब सपना।
आमालाई खुसी बनाउने, दुःख गरेर पाल्नु भएको, हुर्काउनु भएको बच्चा है, कति चाहना थियो होला, के सोच्नु भएको थियो? सोचेको कुरा, एक्सिडेन्ट अगाडि सोचेको कुरा बताउनु। तपाईँले सोच्नु भएको थियो होला कि कागज बनाउँदा मैले यस्तो गर्ने उस्तो गर्ने सपना हुन्छ नि, के होला नि?
अब मम्मीले सानोमा हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, दुःखले पढाउनु भयो, बाबाले साथ दिनु भएन। अब ठुलो भएर पाल्ने, मम्मीलाई सुखी राख्ने सपना थियो। अब सपना पुरा हुने भयो भन्दाखेरि यस्तो हो।
अब के लाग्छ तपाईँलाई, जति पनि यो भिडियो हेरेर बस्नुहुन्छ, धेरै नेपालीहरू विदेशमा पनि हुनुहुन्छ, कति नेपालीहरूले नेपालमा दुःख भएकाहरूलाई विदेश पनि गएर पनि आफू काम गरेर कमाएको पैसा हुन्छ नि, दुःख गरेर बसिरहेकाहरू कमाएको पैसा पनि पठाइरहनु भएको हुन्छ होइन, तपाईँलाई पनि धेरैले हेल्प पनि गरिरहनु भएको छ होइन। के भन्नुहुन्छ, अझै पनि तपाईँका सपनाहरू बाँकी नै छन्, ती सपना पुरा गर्नको लागि अनुरोध गर्न सहयोग होला?
हजुर, अब डाक्टरले हिँड्छ, अब कुर्सीमा बस्छ भनिराख्नु भएको छ। अब लाउरे बन्ने सपना त गयो, अरू काम गरेर मम्मीलाई सुखी राख्ने यताउति गर्न सकिन्छ कि भन्ने।
तपाईँहरूको
हजुर, हिँडेर मम्मीलाई सुखी राख्ने सहयोग गरिदिनु भयो भने।
सपना छ।
हजुर।
बिनोद खड्काको अझै पनि सपना छ कि मम्मीलाई नै खुसी बनाउने, जसरी सानोमा मम्मीले आफूलाई दुःख गरेर हुर्काउनु भएको थियो, अझै पनि खुसी बनाउने इच्छा, त्यो चाहना अझै मरेको छैन। एउटा सपना, एउटा बाटो बन्द भए पनि अझै कक्षा 12 पढ्नु भएको छ, अझै पनि केही गरेर म खान सक्छु, मेरो आमालाई खुसी बनाउन सक्छु भन्ने अझै इच्छा राखिरहनु भएको छ। एउटा सपना भए पनि मरे पनि। अब यो खर्चको कुरा गरौँ न, कति खर्च भइसक्यो होला तपाईँहरूको? कहिले आफूले पनि सहयोग गर्नुभएको छ, कति लागेको होला?
खर्च त लगभग 20, 20.5 नेटो काटिएको छ सर।
20.5 लाख
हजुर, नेटो काटिएको।
कति भयो?
भयो भने उहाँ ठिक हुनुहुन्छ भने
यो त केही ग्यारेन्टी छैन सर, कति भएर कति समय लाग्छ र कति खर्च हुन्छ भन्ने त यसको त ग्यारेन्टी चाहिँ हुने सर। यो बिमारीको त केही ग्यारेन्टी चाहिँ छैन। अब झ्याप्प पनि हुनसक्छ अरे, अब 2-4 वर्ष पनि लाग्न सक्छ भन्नुहुन्छ डक्टरले।
दिनको 1000
अनि दिनको 1000 रुपियाँ फिस, 8000 कोठा भाडा, बिजुली पानी अलग, किचन छ सर उता।
औषधि यही कोठामा बस्नुहुन्छ तपाईँ? किचन छ, सबैजना यहीँ बस्नु भएको छ। कोठा भाडा बाबुलाई दिनको 1000 रुपियाँ औषधि।
1000 रुपियाँ। अब यसलाई फलफुल भन्ने हो, माछा मासु भन्ने हो, अब टुटाउने केही होइन। अब यसको एनर्जी केले बढाउँछ भने जसले जे भन्छ त्यो लिएर खुवाउने हो। अब पहिला त दुब्लो थियो, अहिले त यत्तिको मोटा।
ए पहिले दुब्लो हुनु।
पहिला त दुब्लो थियो सर, केही पनि थिएन।
तपाईँलाई यस्तो दुःख परिसकेपछि, बाबु यस्तो एक्सिडेन्ट भइसकेपछि श्रीमान आउनुभयो तपाईँलाई मेरो छोरालाई यस्तो भयो भन्नु सकेको छ गर्ने?
नै सर नै।
किन त्यस्तो भयो तपाईँको?
अब नआउने चाहिँ मान्छे हुनुहुन्थ्यो, सबैले फोन गरेर आमाको क्रिया गर्ने मान्छे भएन नि यहाँ, उहाँको आमाको। अब माइला हस्पिटलमै हुनु त्यति बेला क्रिया गर्ने मान्छे नभएर बडा मुस्किलले बोलाएको, बोलाएर 2 फेर भेट्न आएको छोरालाई हस्पिटलमा।
ए
त्यसपछि हामीले देखिएन, आजसम्म 1 रुपियाँको सहयोग पनि छैन।
छोरालाई कस्तो भयो, के भयो,
नै छोरालाई कस्तो भयो भन्नु पनि छैन। अब पैसा त नभए पनि एउटा मायासम्म दिन सकेन कि बाबुले त अहिले यसलाई।
किन त्यस्तो कठोर अर्की श्रीमती
नै छैन सर, अर्की श्रीमती छैन, किन अब जुगा र रक्सी छ, उसको नसै छ कि जुगा लिएर रक्सीले अब खतम पारे।
परिवार काम छ
अब यिनीहरू छ नि यहीँ, त्यो हस्पिटललाई मिल्न आउँदाखेरि अब मेरा माइती बगाल थिए, 15-20 जना कति थिए, यो मर्ने कि बाँच्ने थाहा थिएन। र पनि छोरालाई कस्तो छ भनेर दोबारा आएर उ गरेन, उसै समय फर्केर गएको क्रिया गरेर।
है। त्यसपछि मेरो छोरालाई ठिक भयो कि भएन, के गर्नुपर्छ, ऋण कहाँ खोज्नुपर्छ, पैसा कसरी बनाउने, केही कुरा केही कुरा।
नै त्यो केही कुरा भएन नै।
अब कहिले ठिक हुने हो, कसरी ठिक हुने हो, होइन, छिटो हुने हो कि ढिला हुने हो कि, कुनै कुराको ग्यारेन्टी छैन।
त्यो यसको ग्यारेन्टी रहन्छ कि सर,
तर तपाईँ बसेको कोठा भाडा त बढिरहेको छ, बढिरहेको छ। बाबुलाई दिनको 1000 औषधि त्यो पनि चलिरहेको छ र त्यसको जुहो गर्नु परेको छ। कस्तो अप्ठ्यारो स्थिति।
कति अप्ठ्यारो छ कति। फेरि यस्तो बाहिरको गाडी बाहिरको ड्राइभर भए पनि हुन्थ्यो सर, मान्छे आफ्नो देवर गाडी भाडामा लिएर किरायमा लिएर गए।
हजुर हजुर
फेरि त्यो गाडी पनि ऊ रहेछ रातो प्लेट लगाएको।
हजुर
त्यो गाडीले इन्सुरेन्सको पैसा 2,36,000 दिएको।
हजुर
साहुले हामीले मुद्दा हाल्छौँ के गर्छौँ भनेर यिनी केटाहरू उर्लिएको 4 लाख पैसा साहुले दियो, 6 लाख पैसा उताबाट आएको।
हजुर।
अरू पुरै अब बाहिरबाट कता कताबाट सहयोग उठाए, यहीँ बुटोल एरियाबाट नि 1.35 उठाएर दिएका मलाई। अरू यिनै दिदीका छोराहरूले छोरीहरूले गरेर उ गरेको। अहिले त ऋण लाग्यो, लगभग लगभग 3 लाख ऋण नेटो काटिसकेको मेरो।
ठिक छ। 3 लाख
हजुर,
अझै कति पर्ने
अझै कति पर्ने हो सर? अब कमाउने एउटा यस्तो भयो, एउटा सानो छ, बल्ल अहिले 9को परीक्षा दिएछ।
अर्को छोरा परीक्षा कति वर्ष?
अँ अहिले 14 वर्षको।
14 वर्ष। अहिले उहाँ 20 वर्षमा 19 वर्षमा एक्सिडेन्ट गर्नुभएको।
अँ यो सालले 20मा त लाग्यो, असोजबाट 20मा लाग्छ।
अब यो भिडियो मार्फत हामीले पनि अनुरोध गरौँ, तपाईँले पनि अनुरोध गर्नुहोस् है।
हजुर
नेपालीहरूको कोमलो मन छ, कसैको दुःख देख्न सक्नुहुन्न होइन, विदेश स्वदेशमा बस्ने। आशा गरौँ यो भिडियो हेरिसकेपछि तपाईँलाई केही न केही राहत, केही न केही सहयोग पाउनुहुनेछ यो बाबुलाई उपचार गर्नको लागि, तपाईँको कुटुम्बलाई लागि, तपाईँलाई खान बस्नको लागि भए पनि कहीं न कहीँ त्यस्ता मनकारीहरूले सहयोग गर्नुहुनेछ स्वदेश विदेशमा बस्ने होइन।
हजुर।
अब के भन्नुहुन्छ यो भिडियोमा हेरेर तपाईँलाई सहयोग चाहिएको छ, के भन्नु?
मैले त के भन्नु सर, जहाँ हुनुहुन्छ नेपाली देश विदेश जहाँ हुनुहुन्छ, मेरो छोरो यस्तो छ, सहयोग गर्दै आउनुभएको छ र अझै पनि अगाडि मलाई सहयोगको जरुरी छ, सहयोग गरिदिन भन्छु। हजुर, सहयोग गरिदिन भन्छु।
तपाईँलाई सहयोग गर्नको लागि
मलाई एकदमै जरुरी छ। यो छोरो हिँड्दै भने पार हिँड्न मलाई पर्दैन, कुर्सीमा बसिदिएसम्म हुन्छ र आफै खाने भइदिएसम्म हुन्छ सर। यति चाहना छ, यति बनाउनलाई मलाई सम्पूर्ण 3 करोड नेपालीले सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँको अनुरोध ठिक छ, तपाईँको अनुरोध मान्नुहुनेछ। एउटा आमाले गरेको अनुरोध छोराछोरीहरूले मान्नुहुनेछ होइन।
हजुर
आफ्नो सन्तान सम्झेर, आफ्नो भाइ, आफ्नो भतिजो सम्झेर, आफ्नो छोरा सम्झेर थोरै थोरै भए पनि सहयोग गर्नुहुनेछ यो भिडियो हेरेर यही आशा गरौँ। तपाईँहरूलाई अब कन्ट्याक्ट गर्नको लागि भिडियो मार्फत के
मोबाइल नम्बर याद छ हजुर।
याद छ?
हजुर,
ल भन्नुहोस् त भिडियोमा हेरेर।
मेरो कन्ट्याक्ट नम्बर 9847392409, 409 73 409।
92 4 98 473 92 409, यो नम्बरमा फोन गरेर सहयोग गर्न
हजुर, यो नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुन्छ।
हुन्छ। सहयोग आयो भने फेरि यहाँहरूसँग हामी भेट गरौँला, होइन?
हजुर।
हामीले पनि त्यस्ता कुनै सहयोगी मनहरूसँग अनुरोध गरौँला र फेरि भेटौँला। बाबुको भविष्य सुस्वास्थ्य, बाबुको घाउ छिटो छिटो निको होस्, होइन? तपाईँका यी जरिराखेका आँसु छिटो बाबुले पुस्नुहुनेछ है। धेरै चिन्ता नगर्नुहोस्, सबैलाई यस्तो पर्छ। उहाँहरूसँग कुरा गरिरहँदा हाम्रो पनि मन भक्कानिएको छ, के गरौँ आखिर पैसा र समय यी दुईवटै चिजहरू अलि अप्ठ्यारोमा छन्। समयसँगै हामी चल्नुपर्छ र पैसाले पनि मानव जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण राख्छ। त्यसैले अब यहाँ एउटा समयले बाबुलाई पछाडि पनि पैसाले हामीले सहयोग गऱ्यौँ भने केही न केही फेरि पनि ती सपना, ती अधुरा रहेका केही सपनाहरू पुरा गर्ने उहाँहरूको आमा छोराको चाहना छ। ती अधुरा सपना पुरा गर्नको लागि तपाईँ हाम्रो सहयोगको ठुलोभन्दा ठुलो एकदम आवश्यकता यहाँ देखिरहेका छौँ हामीले र तपाईँ हामी सबै मिलेर सहयोग गरौँ। यो भिडियो हेरिसके पछाडि तपाईँ सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। उहाँले मोबाइल नम्बर पनि दिइसक्नु भएको छ, तपाईँले हामीलाई पनि फोन गर्न सक्नुहुनेछ। 9847877261, 9847877261, यो मेरो आफ्नै मोबाइल नम्बर हो र यो नम्बरमा यहाँले फोन गर्नुभयो भने पनि हामी दिदीकोलाई खबर गर्नेछौँ र आउनुहोस् मिलेर सहयोग गरौँ र बिनोदको यो अधुरै रहेको सपना, सिसा जसरी फुटेको जिन्दगीलाई हामी टुक्रा टुक्रा जोड्ने प्रयास गरौँ भन्दै क्यामेरामा साथ दिने अनिस खड्का, त्यस्तै गरी प्रदीप र मलाई यो भिडियो बनाउनुको लागि सहयोग गर्ने राजु महतो लगायत अन्य साथीहरू, नवराज लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह रनपछाई यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते।